हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ हामी साथीहरूसँग मिलेर हाइकिङ जाँदैछौँ। यता छ सञ्जय, सुशान्त भाइ। हेलो भन गाइस।
राजधानीलाई मल्ल
ब्रो, अनि यता छ हाम्रो मोहन ब्रो,
हो, यता छ गुरुङ ब्रो।
यता हर्ष।
ल अब आज हामी रमाइलो गर्नुपर्छ, ओयामाको हाइकिङ गर्न रमाइलो।
कहाँ जाँदैछौँ हामी? कुन ठाउँ रे?
ओयामा होइन त केटा हो यो, ओयामा माउन्ट ओयामा।
ओयामा माउन्ट होइन?
今日も一日よろしくお願いします。जापानिज डर्रो गयो त यार।
दामी दामी।
गाडी यहाँ पार्किङ गरेर हामी चाहिँ माथि,
भित्र राखेर यता राखौँ त बरु म बोक्छु, त्यो कालै कालो बोक्नु
यो माथि यहाँबाट कति 2 घन्टा जति माथि डाँडामा चढ्छौँ। यहाँबाट के केबुल कार पनि छ भन्छन्। ए माथि गएर थाक्यो भने चाहिँ केबुल कारमा चढ्ने छ। भ्यान भ्यू चाहिँ दामी छ। माउन्ट ओयामा भन्ने ठाउँ है। के छ, के कस्तो हुँदैछ?
ठिकै हुँदैछ, अब सुरु गरौँ अनि थाहा हुन्छ। अहिले त गाडीमा
पुरै माथि चढ्नलाई ए केटाहरू पुरै रेडी भएको छ। चिसो चिसो माथि चढेपछि
यता पनि देखाउँ न, यताको जङ्गलको विशेषता चाहिँ पेन्ट गरेको जस्तो, त्यहाँ हरियो, त्यहाँ रातो, त्यहाँ पहेँलो, हो त्यस्तो।
यहाँ मम्मीलाई मम्मीजी भन्छ, हरियो हो, त्यहाँ निलो सबै
यतातिर पनि देखाउँ न, यसो सरर घुमाउन यार, यसरी टक्क।
भाइको स्टाइलै खतरा छ नि। हाम्रो एसके दाजुको स्टाइल दाजु भएन, जाउँ अब लागौँ।
ठाउँको नाम चाहिँ माउन्ट ओयामा हो। राम्रो रहेछ ठाउँ। अब चाहिँ जर्नी स्टार्ट भयो हाम्रो हाइकिङ। 2 घन्टादेखि 2.5 घन्टासम्म लाग्छ माथि जानलाई।
मैले बोतल फाल्दै पिसाब फ्याँक्दै हिँडेको थिएँ।
केटाहरू हिँड्दैछ। यो हो कि एटमको भाइब्स, थरी थरी एउटै रुखमा थरी थरी कलरको फुल्ने सुरु भयो। यो माथि देख्नु भएको छ नि, माथि डाँडा, त्यहाँ जाने प्रयास गर्छौँ हामी। अनि तल फर्किँदाखेरि थाक्यो के गरी हिँड्न सकेन भने यहाँ चाहिँ केबुल कार पनि रहेछ,
गाडीहरूको मान्छे भन्ने पनि सब चिज माथि गइदिने भयो।
होटललाई बोक्ने झोला नल्याएको
सुन्दलो रहेछ यहाँ, कस्तो सुन्दलो पनि खाऊँ।
यो होइन, सबै 350 हो।
लगेर माथि डाँडामा गएर च्याट्ट
हल्ला धेरै राखेको।
दाइले हल्लाको धेरै
खानुपर्छ।
नखानु चाहिन्छ।
यो त पहिला म यहाँ अपार्टमा त्यो घरबेटीको फ्रीमै थियो।
500को रहेछ,
कुन यो
यहाँ मसँग पनि होला हौ, 1000को छ मसँग।
कति चाहियो?
350।
500 भइहाल्यो नि।
होइन त्यो कोइन हुनुले के हो?
भाइ यो राम्रो छ।
त्यो पनि ठिकै छ। घर जाँदा पनि लानुपर्ने रहेछ, सस्तो रहेछ, 350 है।
तर आफ्नै बारीमा हुन्छ नि, बारीमा।
तर प्लास्टिक माग्यो नि भाइ, एउटा
रहेछ त
प्लास्टिक एउटा माग्यो होइन भने
1000 नै यहाँ रहेछ त। अनि पार्किङ 200।
यो चाहिँ मोमिजी भन्छ है जापानमा, एटम भाइब
दाइकोमा ठिक होला, यहाँ त 2 लिटरको पानी नि जान्छ। कति छ हजुर?
यस्तो हुन्छ, एउटै रुखमा कलरै कलर। यहाँको
यो सब हेर, 1252 मिटर रहेछ क्या।
म्याप चाहिँ यहाँ छ,
जिन्जा चाहिँ यो हो क्या होइन, यो चाहिँ
यहाँसम्म त गाडी जाँदो रहेछ त।
Ishihara hiking course guide map रे
ए अँ त नि है।
है भाइ।
हामी यहाँ छ होइन अहिले, यो बाटो जाने यसरी।
यो के हो क्या भाइ? यो त
माथि ऊ पनि
तलबाट गयो भने यो सब हेर्दै जान पाइन्छ क्या यो।
यो बिचमा त्यो एउटा झर्ना पनि छ अरे कि कता हो
मन्दिर रहेछ होइन, ओयामा अपोरेसन
यहाँ हो माथि, यो ओतेराको
वाटरफल।
जिन्जा।
साइडमा हामी यहाँ छौँ।
अहिले हामी कहाँनिर छौँ? अहिले यहाँ छौँ होइन?
यहाँसम्म चाहिँ गाडी आउने रहेछ, यहाँबाट माथि गाडी जाँदैन, यहाँबाट हिँडेर जानुपर्ने रहेछ। यहाँ पार्किङ गरेर जाने। बस पनि आउने रहेछ यहाँसम्म, बसमा आउनेहरूलाई। तर
यो दुइटा
झन् मैले
स्ट्रेट छ हो बाटो,
म
म्याप हेर्दा त यो ठाडो छ त होइन त?
बाटो स्ट्रेट छ हो।
साइडमा
छैन, ठाडो हो नि उकालो।
जसरी पनि यहाँ मिट हुने रहेछ होइन।
त्यही त ठाडो सिधा।
यस्तो गरौँ न त, ल उतोकोबाट जाऊँ होइन, यसरी गर।
यो टेम्पल
अब हिँड्ने हो ढ्याम ढ्याम मान्छेहरू कति हिँड्छ है, मान्छेहरूसँगै मजाले हाइकिङ जाने हो। कति धेरै मान्छेहरू हिँडेको यो त यहाँ जापानिजहरू हिँड्न कति हुन्छ। यता माथि नि गाडी आउने रहेछ त यहाँ। है दाइ अब हिँड्नुपर्छ मजाले।
माथिको गुम्बा चाहिँ दामी छ हेर्नु न। बुढा
जाडो छ अब हिँड्दाखेरि तातिन्छ होइन दाइ?
यहाँबाट त्यो स्टेसनसम्म पुग्न नि 15 मिनट लाग्छ कि हिँडेर।
कहाँको स्टेसन?
त्यो केबल कार स्टेसन माथि हो क्या, केबल कार स्टेसन पुग्नलाई मात्रै 15 मिनट यहाँबाट।
ए जङ्गलहरू चाहिँ
त्यस्तो झारको जग्गा पनि यस्तो होइन हामीले चाहिँ ए यो भनेको
हेर्नु कति कति मान्छेहरू भिड छ मान्छेको, यहाँ हिँड्ने मान्छे डाँडो चाँडो। यस्तो डाँडो नेपालमा कति हुन्छ हुन्छ, यहाँ एउटा डाँडो भयो भने यस्तो भिड हुन्छ होइन?
गाउँघरको डाँडो पनि होला
अग्लो अग्लो कति हुन्छ हुन्छ। यसरी व्यवस्थित गर्ने हो भने त नेपालमा त टुरिज्मको उ त कति कहाँ पुग्छ।
अहिले हुँदैछ नि यस गाउँघरतिर सबले गाउँघरतिरको त्यो लज खोलेर त्यो
कति स्टार्टिङमा चाहिँ यस्तो बाटो छ केबुल कार पुग्नेसम्म होइन। यहाँबाट चाहिँ जङ्गलै जङ्गल हुन्छ है हाम्रो हिँडाइ।
दिन्छ।
फर्स्टमा हामी जान्छौँ मन्दिरमा जान्छौँ, मन्दिरमा चट्ट पूजा गरेर जाने हो नि त।
त्यो हात टोक्नु पानी त्यो पानी पनि छ यस्तो कि त्यो पनि दिएछ नि यस्तो कपले छ।
के छ विचार? अनि डाँडो चढ्ने
यिनीहरूको जमानाको एन्टिक।
यस्तो बाटोतिर। यो उकालो हेरौँ, उकालो ल यस्तो घाममा अघि जाडो भन्थ्यो, अहिले गर्मी हुँदै आयो, पछि आउनु लाग्यो।
लास्टै गर्मी।
केटाहरूले अब सबले टोपी खोल्नु थाल्यो, एकछिनमा ज्याकेट सबै खोल्यो केटाहरूले।
मास्क खोलिन्छ अब। अब केटाहरूले ज्याकेट पछि के के खोल्छन् अब।
हामी चाहिँ ओयामा केबुल स्टेसनमा आइपुगेछौँ होइन। भर्खर तलबाट हिँडेर 15 मिनट जति भयो। यहाँबाट नि लाग्छ अब हामी चाहिँ केबुल नचढ्ने कहाँ, अनि चट्ट माथि हिँडेर जान्छौँ हामी चाहिँ। उ त्यो यहाँबाट आयौँ त, यता चाहिँ केबुल कार स्टेसन, यहाँबाट केबुल कार चढ्छ जान्छ। यस्तो यो चाहिँ माथि मन्दिरसम्म मात्र जाने रहेछ। हामी चाहिँ मन्दिरभन्दा पनि माथि जाने भएर यताबाट हिँडेर जान्छौँ। जङ्गलै जङ्गल, जङ्गलको बाटो पनि मान्छेहरू कति हिँडिरहेको हुन्छ। फर्किँदाखेरि चाहिँ थाक्यो भने केबुल कारबाट आउनु पर्ला। जङ्गलै जङ्गलै।
यस्तो उकालो जानुपर्छ।
छ
ल
रहेछ हेर हेर त यो बाटो कति अग्लो यो।
अनि सिधा छ यार डाँडा।
यो ओतो यो अलिक गाह्रो छ कि यताको चाहिँ अलिक केटीबाट जाऊँ भने कि
किन हेट केटाकोबाटै जाने।
त्यस्तो छ क्या, त्यही भएर ओतोको जान्छ भनेको कि।
यहाँ चाहिँ केटाकेटीको रहेछ। ल हेर्नु बाटो
ए टोइलेट नरहेछ नि भाइ, टोइलेट नरहेछ नि भाइ।
यता चाहिँ ठाडो हो र,
बाटो ठाडो ठाडै छ यो त।
ओतोको गएको त्यही होला, नाम अनुसार छ नि त।
ठाडो छ। अनि यता चाहिँ कस्तो छ भने केटाहरू यताबाट जाने, केटी चाहिँ यता। यता चाहिँ अलिक सजिलो छ अरे, यता चाहिँ गाह्रो।
भन्दा बाटो चाहिँ अलिक सजिलो क्या त्यो, प्रायःले यताको बाटो रोज्दो रहेछ कि बिगिनरहरूले त्यो
कता जाने हामी?
ओर्नबाट जाऊँ।
ल उताकोबाटै जाउँ। यता चाहिँ अलि सजिलो बाटो रे, ल यतै जाउँ।
अब सजिलो बाटो जाने कुरा भयो।
सजिलो बाटोबाट जाने, अप्ठ्यारो बाटोबाट चाहिँ तल झर्ने कुरो भएको छ। अब हेरौँ कतिको जान सकिन्छ, कति गाह्रो हुन्छ।
अब यो नि भयो भने
दाइलाई चाहिँ यता अझै यता झर्नाहरू भ्यू हेर्दै जाने मन भयो अरे, मन लाग्यो अरे। ल
कोर्स निम्ति छ भनेर भन्थ्यो कि
हाँ
सजिलो अनि भ्यू पोइन्ट धेरै छ।
ब्रोले भनेको झरना आयो है ब्रो।
ल झरना आयो यस्तो।
एउटा झरना भ्यू सिन यता बढी छ अरे कि सुरुको सिन आइहाल्यो, उता सिन छैन अरे कि ब्लग हेरेको मैले सबै
भ्यू हेर्न चाहिँ पहिला यताबाट, यता चाहिँ अलि राम्रो छ अरे झरनाहरू।
हामी कति बजी स्टार्ट गरेर भाइले त्यो गरेछ त्यो के अरे एप्पल वाचमा त्यो कति क्यालोरी कति वर्क गरे त्यो गर न रे, स्टार्ट गर न यहाँबाट।
ए वाक हेर्ने मोबाइलले सेट गर्दै नि हुन्छ,
अहिले
त्यो गर्दो रहेछ क्या मान्छेहरूले।
पर्दैन, गर्न आफै हुन्छ, मेरो त आफै हुन्छ।
आफै पनि हुन्छ, तर स्टार्ट हेर्नु पऱ्यो नि।
आफै पनि हुन्छ त। अनि कति क्यालोरी घट्यो त्यो सबै देखाउँछ।
म त दिनकै हेर्छु त काम गरेँ पनि।
ल
एप्पलमा चाहिँ एकुरेट पुरा
चाहिँ एउटा ऊ सानो के हो मन्दिर जस्तो छ, मान्छेहरूले कोइन हालेर
नयाँ
260 क्यालोरी 5254।
माथि यहाँ ऊ राखेर दर्शन गरेर माथि डाँडा चढ्न सकोस् भनेर कोइन राख्दो रहेछ।
40 मिनट हिँडिसक्यो र? ए होइन, यो त म बिहानदेखि हिँडिरहेको छु नि।
म नि चट्ट कोइन राखेर ल
बिहानको काउन्ट गरेर यहाँबाट भनेको मैले खासै तलबाटै स्टार्ट गर्नुपर्ने हामीले गऱ्यौँ तलको त्यो।
मलाई बल दिनु होला चढ्नलाई।
डेढोमा हानिदिएको।
केटा हो कोइन राखेर ढोग्ने होइन
है
यहाँ चाहिँ।
ए मेरो फेरि पर्स ब्रोकोमा छ या।
यहाँ चाहिँ भन्छन् नि, जहाँ देउता माने त्यहीँ हुन्छ भने यहाँ पनि ढुङ्गालाई एउटा
ल यहाँ मसँग तिनवटा रहेछ,
म दुईवटा हालिदिन्छु है त,
भगवान्को मूर्ति मानेर ढोग्ने रहेछ।
चारवटा रहेछ। ल
म तिनवटा हाल्छु है भाइलाई दिन्छु अहिले सानो।
मलाई त
के अरे?
ल दाइ यात्रा सफल होस्, ढोग्नु होला।
होस्।
ल हुन्छ हुन्छ। ल भ्यू हेर्नु, जङ्गलै जङ्गल छ,
त्यो नानो चामलकोमा चढ्दाखेरि उसले
चिसो मौसममा जङ्गलै जङ्गल, केटाहरू हिँडिरहेछ।
16 Pro Max
16 Pro Max खिचिरहेछ ऊ, हिजो भर्खर निकालेको। मेरो पनि त्यही हो फेरि। कहाँ त्योभन्दा मुनिकोले खिच्नु रे क्या।
गर्मी भयो क्या।
मैले त भित्र बडी वार्मर माथि के छ
यस्तो मरेको मान्छेको च्यान पनि रहेछ।
ओटोकोमा चढेर
ग्रुपमा हिँड्न चाहिँ रमाइलो हुँदैछ।
सुरुको हेर्दाखेरि डेन्जर थियो यार।
सुरुमा यस्तो छ, हात र गोडा टेकेर हिँड्नु
एक दुईजना चाहिँ झ्याउ हुन्छ, अल्छी लाग्छ।
एउटा खाना त ब्रो यहाँ।
ल
ए म पछाडि आएको फेरि
फोटो हानिरहेको छ केटाहरू। ल जोडीको ऊ रहेछ भगवान्। यहाँ पनि चटक कोइन हालेर दर्शन गरौँ। यहाँ हाम्रो सानो सानो के हो बुद्धको ऊ जस्तो छ स्ट्याचु यस्तै। खतरा छ ठाउँ, खतरा। ल बाटो यस्तो छ, थाकिसक्यो। के को स्ट्याचु हो यो?
पानी ल्याउनुका तपाईँहरूको
ढुङ्गामै चट्ट यहाँ लेखे होला, पढ्न सकेन। मान्छेहरू नि हिँड्छ त प्रायः आउने यहीँबाट आउने रहेछ क्या, उताबाट।
भोलि काममा पनि हात खुट्टा टेक्नु पर्ला जस्तो लाग्न थाल्यो मलाई।
हामी यहाँ जिन्जामा आइपुगे जस्तो छ है मन्दिरमा बिस्तारो।
त्यसले
पुरानो हेर न, नचल्दै हेर्नु।
ल यो हो कि मोमिजी भन्ने दामी। ल कस्तो आनन्द है।
गाडी चलाउनु भाइ
यहाँ चाहिँ छेउछेउमा रोपेछ है मोमिजी।
यो त दामी, यो अलिकति अझ अस्ति नै दामी देखिन्थ्यो होला, अहिले पनि राम्रै छ।
यो चाहिँ जिन्जा
त्यसो भएर अझै माथि
मन्दिर छ।
बुझ्छ कि बुझ्दैन यो।
すみません。写真撮ってもらっていいですか？
खै
ल कुन कुन भगवान्को यार यो त?
यो त नेपालको
नेपालको, यो नेपालमा पनि छ।
उनी हो क्या यो? उनी
चेन्ज गर्ने हो अब मेरो होइन,
यहाँ छ पानी।
दामी छ त यार।
माथि जिन्जा पुगेपछि चेन्ज गरौँ न।
ठाउँ ठाउँमा चाहिँ यस्तो चट्ट बाटोमा यस्तो रहेछ।
होइन
ए
1 2 3 1 2 3 4 5।
के न के होला यार यो। दर्शन गरौँ यार, भगवान् सबै बराबर।
यहीँ राखेँ मैले।
रक्षा गरौँ।
मलाई त खोकी त डरै लागिरहेको छ है। मलाई खोकी लागेपछि चाँडै निको नहुने रहेछ यार।
सिसा नि मगाएको छ,
ल यो घर हेर कस्तो उठाएर डेन्जरसँग बनाएको, पिलरमा अड्काएको।
पिलरमा अड्काइदिएको।
यस्तो खालको घर त मैले इलामतिर सिक्किमतिर देखिसकेको छु।
तर फलामको रहेछ नि त फेरि, फलामकोले अहिले बोल्ने
यिनीहरूले
यो त अनि भूकम्प आयो भने त होइन, ठुलो आयो भने त हल्लाउँदैन, यो झट्टै जाँदैन।
के नि के
भाँच्यो भने त यो रुख त जाँदैन हो।
अँ त्यही भएर यहीँबाट तिनीहरूले थाकिसक्यो।
जान्छ नि नेचरसँग त त्यो सकिँदैन।
पुरै बार लाएर यस्तो बनाएको छ। यहाँ मुनि चाहिँ केबुल कारको के हो, ट्रेनै
समुद्र होइन त त्यो।
माथि जाँदैछ। गाह्रो छ पुग्नलाई, तर हार मान्ने छैन। यसको कुद्नुपर्छ। के बज्यो?
ओम माने पेमे हो बनाउनु।
भने पेमे भने केबुल कारको यता रहेछ है लिक। कि ट्रेनै हो यार यो त?
ट्रेन हो।
स्लिपरी सर्भिस रे भाइ, राम्रो चढ है।
ट्रेनै रहेछ है।
यसरी हिँड्ने हो क्या। ल यता यस्तो पहाड चाहिँ डेन्जरै रहेछ। केबुल कार भनेको ट्रेन रहेछ है, यता डाँडामा चढ्ने, त्यो उसले तान्नु पऱ्यो नि।
ट्रेन भयो के बोल्छ होइन।
ल यस्तो हुने रहेछ ट्रेन सानो। हाम्रो केटाहरू कोही कहाँ पुग्यो, कोही यहाँ चाहिँ मान्छे लड्छ भनेर यस्तै साङ्लो राख्दो रहेछ, यसो समाउन मिल्छ भनेर। मान्छे माथि
चट्टान चट्टानबाट समातेर झरेको
चढ्दाखेरि गाह्रो हुन्छ भनेर यस्तो समातेर
बुढाबुढीहरूलाई के मेन
यिनीहरूलाई राखेको रहेछ। ठाउँ त डेन्जर छ नि हो, ठाउँ यस्तो उकालो छ, तल यस्तो भिड है। अहिले केटाहरूको माथि पुगिसक्यो। ठिक हुने कि यो त है, यस्तो हिँडेर त थाकिन्छ नि दाइ यार।
भरे सुतेर उठेपछि थाहा हुन्छ पिसाब फेर्नु भन्ने बेला।
कहाँ
जाने
के को क्यान्सल हो र जाने?
भरे त जानै पर्छ औषधि खान।
त्यहाँ गएन भने त कहाँ हराइहाल्छ नि। यस्तो रेलहरू छ, बाटो चाहिँ सिधा भएर
यिनीहरू कतिखेर गएको थियो झरिसक्यो।
झर्दाखेरि त कारबाट झरौँ है, झन् खुट्टा दुख्छ कि ओह्रालोमा।
ओह्रालोमा खुट्टा दुख्छ नि दाइ, उकालोमा भन्दा।
डेन्जर देख्छ
ल त्यो
टाढै रहेछ है।
यो त ठाडै रहेछ, त्यही भएर त समातेर
उकालो छ, ठाडै सामान ठाउँ छ। ल
बोल्नु नि भइसक्यो।
डेन्जर छ, डेन्जर रहेछ यार उकालो त आयो। दाइ सबसे लास्टमा भयो नि, छिटो आउनु।
छाती फुल्यो
तर ज्यान घटाउन चाहिँ महिनामा एकचोटि आउनु पर्ने रहेछ, एक दुईचोटि है दाइ। यहाँ
टक्क छुट्टीको दिन शनिबारको दिन आयो, आइतबार रेस्ट।
छुट्टी शनिबार आउनुपर्छ कि, आइतबार चाहिँ भोलि काम जानुपर्छ, गाह्रो हुन्छ, खुट्टा दुख्छ। शनिबार बेस्ट हो क्या। कि तल हुन्न र उताको केटाहरू हिँड्ने र केटीहरू हिँड्ने ठाउँ फरक भन्थ्यो नि।
यो बिचको यो स्टाइल यो लास्ट छ नि, यो चाहिँ लास्टै त्यो
एक साइड चाहिँ केटाहरू चाहिँ अलिक गाह्रो
यो लास्टै पऱ्यो नि, त्यहाँ हामी त्यहीँ बसेर आएको अझ।
यो गाह्रो रहेछ कि
गाह्रो स्टेट छ, माथि उकालो छ भन्थ्यो, अनि केटीको चाहिँ अलि कम भन्थ्यो।
झर्दाखेरि त म त कारबाट आउँछु है म त।
केटीको नि गाह्रै छ, झन् केटाको त कति गाह्रो होला।
ऊ श्रेष्ठ भाइले त झरेर आउने हो भनिरहेको थियो।
त्यो चाहिँ तलबाट आउँदै यहाँ ठ्याक्क भेट्ने ठाउँ रहेछ। उता सिधा गयो उता साइड केटा, यता हामी तलबाट आएको चाहिँ केटीकोबाट आएको। यता पनि लास्टै गाह्रो रहेछ।
इन्डिङमा गाह्रो रहेछ, स्टार्टिङमा गाह्रो रहेछ।
त्यो तल आउँदा चाहिँ स्टार्टिङमा चाहिँ है त्यो सजिलो सजिलो रहेछ, अलि माथितिर त पुरै ठाडै छ।
सजिलै यो त अहिले डेन्जर भयो नि
यहाँबाट त तल 100-200 मिटर त लास्टै गाह्रो रहेछ।
त्यहाँबाट त डेन्जर ठाडै छ।
उता केटाहरूको कस्तो गाह्रो होला। अब यहाँबाट नि माथि जाँदैछौँ, कहाँ पुग्छ हेरौँ माथि डाँडासम्मै।
यो चाहिने रहेछ कि त्यो भएर लट्ठी चाहिँ चाहिँदो रहेछ हौ त्यस्तो हुँदा।
ल पुग्यो दाइ, दाइ पुग्यो ल बिस्तारै।
त्यो लट्ठी टिकेर आयो नि केटाले।
पसिनै पसिना है, अघि कति जाडो थियो दाइ, अन्त पसिनै पसिना भयो।
म ज्याकेट फुकाल्छु म।
जाडो बिहान जाडो भएर कस्तो भएको थियो, अहिले सब केटाहरूले ज्याकेट फुकाले।
जागेर सबै यहाँबाट नै अब स्टार्ट माथि हिँड्न सकेन भने यहाँ माथि लक्कर छ अरे, लक्करमा दाइलाई राखेर हामी चाहिँ माथि जाने सोचमा छौँ है। हामी त अझै सकिन्छ नि हो डाँडासम्म। कस्तो कस्तो डाँडो चढ्यो यार, 12 घन्टा त हिँडेका छौँ हामी पहिले पहिले। यस्ता डाँडा के हो?
भन्दै एक किलोमिटरमा 1 किलोमिटरमा 1 किलोमिटर जति हिँड्यो होला, केटाहरू त्यहीँ फ्याँ पुरिसक्यो सबै।
होइन, म त कुरेको, यसको त हिँड्नै सकेन।
होइन, गाह्रै भएको हो यार, त्यहाँ गाह्रो भएको हो।
त्यहाँ गाह्रो भयो नि, हामी त तल बस्यो नि, दुईजना तल बस्यो, त्यही भएर ढिलो भयो।
त्यहाँ स्टेट रहेछ कमलेशको अलि सम्म रहेछ।
यहाँ आउने बित्तिकै सम्म होला जस्तो लाग्यो त फेरि पनि उता गएको
भाइ हो कि यस्तो स्पिड हान्ने उसको बानी छ। जापानमा आएर नि बेला बेला महिनामा 2-3 चोटि हिँड्ने हाइकिङ जाने भाइ चाहिँ ऊ
भाइ वाकाई छ नि त, भाइ वाकाई हो नि त सबभन्दा। दाइहरू
आफै पनि हो, भर्खरको युवा
यत्रो भयो क्या, त्यो हो नि त भर्खरका युवा, त्यो माथि सिङ्गल रेडी टु मिङ्गल।
एक्टिभ छ, Active छ पुरै, जे गर्दा नि ल अगाडि।
फेरि उकालै रहेछ, तर यो ठिक छ, अहिलेको हेर्नु त यो ठिक छ।
त्यो पनि फेरि नाम मात्रको सिङ्गल।
हाम्रो दाजु चाहिँ अलि जेठो दाइ, अब गाह्रो भएको छ, के छैन बिस्तारो लगाउन जानुपर्छ।
अघि नै तल त त्यो सबैलाई गाह्रो भएकै हो त्यहाँ त, हामीलाई पनि पसिनै खलखल भयो त्यहाँ।
होइन त, फोनमै आउँदैन त।
ल सिन दामी छ
सिन्दामी झ्याप्प चारैतिर रातो
मम्मीजी। यहाँ के हो, स्कुल हो कि मन्दिर हो? मन्दिर हो।
स्कुल त यहाँ खै अब भालु टाइगर पढ्ने माथि हो।
अझै यहाँ माथि देख्ने डाँडा छ नि, त्यहाँसम्म जाने हाम्रो ऊ छ। बिच बाटोमा आइपुगेछ हामी,
त्यो माथिबाट देखेको झप्प यही होला।
माथि छ यहाँ ऊ मन्दिर छ, चट्ट सब सुवा सुवा गरेर हिँड्छ।
यो त
यहाँ टक्क रेस्ट गर्ने ठाउँ रहेछ हामी। ल उताको भ्यू हेरौँ
त्यता पनि दामी छ,
चट्ट।
सुकिएछ।
सुकेछ नि यार। यहाँबाट नि म्याप रहेछ है।
होइन, यहाँ भ्यू पोइन्ट रहेछ नि, भ्यू पोइन्ट।
हामी अहिले कहाँ आइपुग्यो?
हामी त्यो जिन्जाबाट भएर जाऊँ न माथिबाट।
भ्यू पोइन्टमा आइपुग्यो होइन।
यस्तो गरौँ,
यहाँबाट ऊ फुजीसन देखिँदैछ नि मजाले
देखिन्छ।
ऊ त्यहाँ मिल्छ त भाइ, ऊ हाम्रो।
यस्तो गरौँ, देब्रेतिरबाट जाऊँ है, यताबाट। यहाँबाट फेरि यस्तो ओह्रालो गएर फेरि माथि उक्लिनु पर्ने रहेछ क्या।
झर्ना। अहिले कहाँ पुग्यो?
अहिले यता छ क्या, यहाँ
यहाँ छ, उताबाट जाउँ है, उताबाट गएर यस्तो
त्यही जिन्जाबाट भएर जाने भनेको त्यही
कि यो बाटो जाने र यो बाटो ओह्रालो गएर
होइन भयो, नजाउँ
होइन,
फेरि
तल गाह्रो हुन्छ केटा हो,
कहाँ ओह्रालो जाने यार भाइ।
यस्तै हो, यही ठिक छ कि।
तल झरेर फेरि माथि चढ्नु
होइन, यहाँ भ्यू पोइन्ट चाहिँ रहेछ क्या।
होइन
यता बाटो झन्झट हुन्छ केटा हो, यो यहीँ तल
अँ
यहाँ ठिक रहेछ नि त।
यो यही भनेको उतै मैले जिन्जाबाट भनेको कि फर्किँदाखेरि केबल
फर्किँदा फेरि यसरी आउने नि त,
फर्केर आउने हो
कारमा झर्ने कि
यहाँसम्म त आउनु पऱ्यो नि त दाइ।
कहाँ?
यहाँसम्म त आउनु हो।
यहाँसम्म आउनु पऱ्यो।
अनि यहाँबाट त्यो केबुल कारमा किन चढ्नु पऱ्यो?
खो कहाँबाट हो र के
ऊ त्यहाँबाट
त्यो हरेको त्यो बाटो भएको त्यो खुट्टा दुख्छ जस्तो लाग्यो कि साँच्चै।
त्यो हो हुँदैन के हो न त यार।
यार बिजी यार,
Let's go. गाजा नि हिँड्न आएको त यो बोकेर लगाउनु त तपाईँले।
यहीँबाट होला नि त, यहीँबाट हो कि यहाँबाट?
यहाँबाट यहाँ माथि मेन ओतेर हो क्या यो ओयामा।
यता लेफ्टमा
यहाँ माथि
खराब दामी।
ओतेर छ, मन्दिर छ, मन्दिरबाट चट्ट माथि गएर
हाल्यो मलाई पानी
पहिला अहिले हजुरले झोला बोक्नु अनि पालो पालो बोकौँ न।
फुजीसनको भ्यू पनि देख्ने रहेछ।
पालो गर्नु नि त झोला।
यो पनि हेर्नु होला, देखाउनेछौँ।
ठिक छ अहिले।
भाइ माथि डाँडामा जान्छौँ।
चेन्ज गर्ने हो।
पानी छ क्या त्यहाँ?
ए यहाँ हात धुन न ब्रो केटा।
यहाँ चाहिँ चट्ट हात चोख्याउने ठाउँ पानी रहेछ। पानीले चट्ट हात धोएर सुकाएर माथि मन्दिर छ, मन्दिरमा दर्शन गर्ने है त गाइज। त्यही होइन, मन्दिर दर्शन गर्ने चट्ट, अनि त्यसपछि फेरि स्टार्ट हुन्छ डाँडै डाँडा। केटाहरूको जन्मको
अहिले पो एक्टिभ चाहियो त, टक टक हिँड। अघि त
एकछिन त्यहाँ चाहिँ अलि अप्ठ्यारै थियो कि बाटो, डेन्जरै थियो कि।
यहाँ त
म्युजिक भिडियो बनायो भने ब्रोलाई बोलाउन
ठिक छ, ठिक छ है, खेलिदिने हो।
मोडल खेल्न। के छ विचार?
धेरै चाहिँदैन, 5 लाख।
ल हाम्रो ब्रोको डिमान्ड आयो 5 लाख खाने भयो ब्रो, त्यही हो। खै यता फेस
जापानिज
म चाहिँ डिरेक्टर है।
भाइ चाहिँ डिरेक्टर, तिमी
एक्सन कट भन्ने।
एक्सन गर्नु।
कुन कट दिने हो फेरि दाइले?
के निर्देशक? ल यो चाहिँ मन्दिरमा प्रवेश भयो हामी। यहाँबाट दामी रहेछ। ल भ्यू यहाँबाट पनि देखिन्छ यस्तो मजाले।
यहाँ मात्र मजाले राख्यो।
गाडी पार्किङबाट 1 घन्टा हिँडेपछि यो ठाउँ आउँछ। यहाँ चाहिँ मन्दिर छ। यहाँसम्म चाहिँ यो अघिको केबुल कार ट्रेन जस्तै रहेछ, केबुल कार है ट्रेन, त्यो पनि यहाँसम्म आउनु रहेछ। अनि यस्तो दामी भ्यू देख्ने रहेछ। अब माथि डाँडामा जान्छौँ हामी, त्यहाँबाट अझै भ्यू देखाउनेछौँ, फलो गर्नु होला। यहाँ दर्शन गरौँ। कोइन पनि हालौँ। दर्शन गऱ्यो, अब हामी माथि जान्छौँ। यस्तो छ बाटो। जाउँ ल।
त्यो डकुमेन्ट त्यो खाइसक्यो कि हो, म त थाहै भएन।
अब यहाँबाट नि डेढ घन्टा होइन, यहाँबाट नि अझै 1.5 घन्टा लाग्छ अरे।
मान्नुपर्छ त्यतिखेर।
होइन, उसले त यो कम्पनी सिर्दाखेरि त फेरि होइन नि त।
सुरुमा 11,000 तिर्नु भएन, 22मा तिर्नु कि 11,000?
कस झिङ्गा के के हो के के हो।
कुशलले सोकाइ गरिदियो नि त।
11,000 तिरेको होइन त भिजाको।
यहाँ चाहिँ यो बाँध्यो भने विस पुरा हुन्छ भन्छ है।
होइन, तर एकछिन
11,000 तिरेको, 11मा तिरेको होइन त, अब 22,000 हो क्या?
11 मानतिर
होइन यता हो र बाटो होइन।
कता हो?
यता नि यो के हो,
यतै हो।
ए यहाँबाट रहेछ, माथि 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 रहेछ।
पैसा हालेर यो यात्रा सफल होस् भनेर त्यो झन्डा हाल्दै गर्दो रहेछ क्या।
यो त गोमी फाल्ने ठाउँ पनि रहेछ।
गर्ने यहाँ त्यहाँ पैसा चढाएर त्यो झन्डाले यस्तो यस्तो हल्लाएर अनि यात्राको लागि पूजा गर्ने ठाउँ रहेछ क्या।
के भन्नु? ए खोइ हेरौँ ल। यहाँ चाहिँ कोइन हालेर, यहाँ कोइन हालेर
आन्जेनको लागि
आन्जिनको लागि, सेफको लागि, यात्रा सफलको लागि उ गर्ने रहेछ।
त्यो झन्डा चाहिँ खै यसरी हल्लाउने हो के गर्ने हो?
ल गरौँ न।
त्यो पुज्यो होला सायद कि के हो त्यो कागजको पेपरको है, मलाई पनि थाहा भएन है।
ल यसो गरौँ
अनि ऊ त्यो झन्डा फरफराएर पहिला झन्डा फरफराउनु यस्तो दायाँ बायाँ ठाउँमा त्यस्तो के हो पूजा गरेर राख।
गरे। यो चाहिँ के भन्ने? ल
अनि त्यसपछि ऊ त्यो कागज निकाल्ने होला, एउटा कागज थुत चिट्टा यसरी
यो चाहिँ के भन्ने हेर्ने।
के हो त्यो लिने हो कि के हो, त्यो लिएर जाने होला त्यो मामुरी जस्तो कि त्यो जस्तो लाग्यो मलाई।
ल
सोध न यिनीहरू, सोध न उसलाई के हो।
देखाउनु है। すみません、これは持って帰る。
そのままお家に持って帰っていただいて。
त्यो मामुहरूको लागि के, आन्जेन सेफ्टीको लागि।
यो अन्जनको लागि चाहिँ सेफ्टीको लागि भगवान्को प्रसाद जस्तो यो बोक्दै हिँडौँ। यहाँ लेखाएको छ बाटो, यता देखाएको छ। चट्ट यहाँबाट गेट छ, यहाँबाट माथि जाउँ। स्टार्ट। ओइ बाटो डेन्जर छैन त दाइ।
ठाडो
हैट किला
यति भएको चाहिँ
यस्तो ठाडो छ, 100 मिटर जति होला यो कि 150 मिटर, डेन्जर ठाडो रहेछ। यहाँबाट फेरि अनि हल्का हल्का छ। दाइ कस्तो हुँदैछ त? बिच बाटो आइपुग्यौँ,
थकित छ, थकित।
थाकित थकित भयो।
अब यस्तै हो हाइकिङ भनेको, यस्तै हो, चढिन्छ अब।
कति कति पछि हामी आरे हाइकिङ?
हामी
धेरै भएन,
एक वर्ष भयो क्या, एक डेढ वर्ष पछि,
1.5 वर्ष भएन यार दाइ, 1 वर्ष जति भयो।
एक वर्ष भयो होला। एक वर्ष। तर त्यो हाइकिङ त्योभन्दा अगाडिको त अलिक छोटो थियो नि त, यो चाहिँ
त्यसपछि आएको। छोटो थियो यो चाहिँ, अलि
अग्लो
अग्लो पहाड रहेछ, राम्रो राम्रो छ पहिलेको भन्दा नि है।
हाइटमा।
अब यस्तै त हो नि, खालि काम होइन, अरूको देशमा काम जानु परिहाल्यो, काम काम भन्दा भन्दै खासै हिँड्न पाइन्न।
सो म टाइम
तर यसरी चाहिँ हिँड्नु पर्ने रहेछ। अब हिँड्नुपर्छ बेला बेला टाइम मिलाएर हिँड्न त मनपर्छ। केटाहरूले नि उ गर्छ कहिले, खास मेन टाइम मिल्दैन सबैलाई, अरू भन्दैन हाम्रो एसके दाइ मिल्दैन होइन दाइ, टाइम मिलाउन गाह्रो।
गाह्रै हुन्छ फ्यामिली भएपछि।
फ्यामिली भएपछि यस्तै यस्तो छ बाटो दाइ। 2 हप्ता जाओस् न, यो अहिले थाकिरहेछ,
अलिक थाकेछ भाइ, मैले बोलिहालेँ पछि
अहिले पछि केटाहरू कहाँ कहाँ पुग्यो पुग्यो। म चाहिँ दाइले साथी बसेकै खास त
मलाई कम्पनी दिएको
कम्पनी दिएको, फेरि दाइ एक्लै हुन्छ नि त, केटाहरू त ऊ सुइँकिहाल्छ। दाइसँग गफ गर्दै बिस्तारै हिँडेको, केटाहरूले कुर्छ माथि माथि भएपछि, गएपछि बस्ने ठाउँ भएपछि हिँड्नु। केटाहरूले माथि कुरिरहेछ कुरिरहेछ, कुरेर त जाँदैन। सल्लो होइन दाइ, सल्लो गुरु कस्तो दामी छ ल, जङ्गलै जङ्गल। केटाहरू माथि गएको छ।
झर्दाखेरि त अर्कै बाटोबाट झर्नुपर्छ यहाँ।
अर्को ठाउँ अर्को राउन्डबाट जाने। त्यो चाहिँ फेरि कस्तो छ भने तपाईँ तल गएर फेरि माथि आएर अनि बल्ल अलिकति अघि ठाउँमा।
यता पनि रहेछ कि यता अघि
कस्तो भइरहेछ? 2.5 घन्टा हिँडेर थाक्यो दाइ?
मेरो काम बाहिर छ।
कस्तो भइरहेछ, थाक्यो?
थाक्यो नि। यहाँ रहेछ नि त रेस्ट मजाको
2.5 घन्टा भर्खर आधी भयो अरे
अब मन्दिरबाट आदि
हो यहाँ त रेस्ट।
मन्दिरबाट।
अझै 1 घन्टा त लाग्छ।
भाइ नि रहेछ, म त गइसक्यो होला केटाहरू भनेर। भाइहरू त
राजलाई यहाँ बस्नुपर्ने हो खासमा।
सबैजना गइसकेर बसिरहेको छ।
कता गयो
त्यो मान्छे त एक्लै गएछ यार।
हो र? पानी खानु
ल तल हामी आएको सिटी, त्यहीँबाट आएको,
पानी रहेछ नि अहिलेको
हो त्यो
यहाँसम्म आउन 2.5 घन्टा लाग्यो।
कफी नि छ नि त, छ ओचा नि खाने।
खै
कति बज्यो बरु यहाँ खाइदिने हो कि अरे?
भोक लाग्यो?
अनि म खाऊँ न त, पहिला राजदालाई कुरौँ न।
भोक लाग्यो हो? भोक लाग्यो?
अलिअलि
10:43 भयो।
ए भोक त मलाई त लागेको छैन, तर खाएर त झन् हिँड्न सकिन्न नि।
टन्नै खाने त होइन, एउटा ल्याएको त एउटा पान र ओनिगिरी मात्रै ल्याएछ।
अब हामीले ल्याएकै त कति हेर्छ, अब तल गएर गाह्रै हुन्छ।
यस्ता टेन्सन।
तर माथि खाने ठाउँ छ कि हेरौँ न, रिसोर्टहरू होइन।
माथि टोइलेट चाहिँ छ के अरे दिएको थियो।
पानी खै
पानी त राजबुढीले लिएर हिँडिरहेछ।
ईश्वर मजाले बाटो बनाएको छ, दामी
मान्छे
दामी देखिएको छ फुजिसन भ्यू।
मान्छे
भाइको आएर छ अगाडि भने भाइको जुमले खतरा टिभी भिडियो खिचेको भाइले।
यस्तो मान्छे छ है हाइकिङ आउने। यो चाहिँ ठ्याक्क कति 3 घन्टा भयो हामी केटा हो, कति घन्टा भयो अरे हिँडेर? 2.5 घन्टा जति, 2.5-3 घन्टा जति हिँड्दाखेरि यो फुजिसन भ्यू हेर्ने ठाउँमा आइपुग्छ। अझै हामी माथिबाट डाँडामा जाँदैछौँ, माथिबाट झन् राम्रोसँग देखिन्छ।
माथिबाट झन् देखिन्छ। ल यहाँ खिच त।
बसेर म नि बस।
फुजिसान म एक्लै चढेको हो नि त।
कहिले ल भ्यू हेर्नु फुजिसनको यस्तो छ। अब टपमा पुग्न 300 मिटर बाँकी। टोटल कति 2.2 किलोमिटर तलसम्म।
होइन नि, 2.2 किलोमिटर।
उनीहरू त अर्कैतिर लाग्यो।
के फुजिसन भ्यू अझै माथि माथि आउँदा झन् राम्रो देखिँदैछ नजिक।
केटाहरू उता रहेछ त, उता उता जानु बस एकछिन हामी बस्नु।
यहाँ त्यो चाहिँ हिउँ परेछ। अब यहाँबाट 100 मिटर अगाडि माथि गयो भने माथि टपमा डाँडामा पुग्छ, टावरमा झन् राम्रो देखिन्छ। ल भ्यूहरू हेर्ने, हिउँहरू तुषारो परेछ, हिउँ पऱ्यो के अरे पुरै पानी त पानी पानी छ, सेतो सेतो पुरै
यो रहेछ नि,
छ अझै। ल है त गाइज
यो रहेछ।
फाइनल्ली आइपुग्यो डाँडामा टावर।
पहिला केटाहरूले यो भन्थ्यो यही रहेछ, यही टावर हेर्थ्यो
ल
टावर ठुलो ठुलो भन्थ्यो केटाहरूले, यही टावर रहेछ त यार।
टाढै डाँडा माउन्ट ओयामा आइपुग्यो, माउन्ट ओयामा डाँडा।
त्योभन्दा त यो अग्लो हुने होइन
त्यो अग्लो देखिरहेको त्यो माथि नै छ नि त अझ।
ए अँ है,
हामी यहाँ माथि बसेर हेरिरहेको छौँ।
त्यो अँ ला त्यो अग्लो हो।
ल फाइनली टपमा आइपुग्यो।
ल यहाँबाट ठ्याक्क फुजिसन चाहिँ यहाँ देखिन्छ। लगभग यहाँबाट हेऱ्यो भने त फुजिसन र यो उस्तो उस्तै देखिन्छ है टप हेऱ्यो भने, तर अग्लो त फुजिसनै हो। यहाँबाट हामी चाहिँ जस फुजिसनभन्दा कमको ऊ चाहिँ होइन, डाँडा चाहिँ होइन यो।
यहाँ बस्नु न ल,
हामी गयो त हो। ल
रेडी गरेर बसौँ न त। यहाँ बसौँ न, यो देखाएर अनि
ए फुजिसानमा त
अझै उता जाउँ न, के के छ हेरौँ।
छ उता अर्को साइडबाट
यहाँ रहेछ नि।
73
अँ है, उता हाइट
कति रे यहाँको हाइट कति रे?
मिनामी अर्च।
1251।
1251.7। तर अग्लै हो यार।
त्यो इन्टरनेटमा हेऱ्यो भने 1252 देखाउँछ कि त्यो 0.7मा
ल है त्यो भ्यू हेर्न पाउँछ। चिसो हावा चलेको छ, हिउँ पर्दो रहेछ,
चिसो झ्याप्पै हानेको यो बादलले छेक्यो काम।
चिसो छ। ल जापानको सिटी हेरौँ भ्यू।
कस्तो नपत्याएको दाइहरूले हामी यता हो भनेर
त्यो त होइन क्या भाइ,
के देखाउनु पर्यो त?
त्यो दामी भ्यू छ। यता घाम छ भन न।
दामी छ ल भ्यू।
लास्टमा चाहिँ आयो होला।
अब चाहिँ खाना लिएर आएको थियौँ, यसो भोक लाग्यो, भोक पनि लाग्यो, खाना खाऊँ चट्ट।
मेरो हो
के के खानेकुराहरू ल्याएको छ, जुसहरू, सुन्तला ल्याएको छ, अनि पानहरू, ओनिगिरी लिएर आएको छ।
यो, मेरो हो, केटा हो, पोकारी स्वेट उसको हो।
चट्ट खाने, भोक लाग्यो।
ए तिम्रो
अरूभन्दा नि एसके दाइलाई लास्टै भोक लाग्यो भन्थ्यो।
एसके दाइको यो हो,
तल बिच बाटोबाटै, बिच बाटोतिर के खानु भनेर पुगेर
दाइको यो हो,
यो मेरो हो।
खाऊँ भनेर बसिरहेको।
स्ट्यामिना नभएर चढ्न नसकेको जस्तो।
यो हो फरक हो।
होइन नि, त्यो मान्दैन।
ल केटा हो, हेरौँ न यतो
होइन, बिहान मैले त्यही त्यो एउटा पान त खाएँ, मैले केही खाएको थिएन बिहान।
म के खाएर
एसके दाइ।
मलाई अघि उता पिसाब गएपछि
ल है चस्मा खम्बाई।
बाई।
जाडो चाहिँ फिल भयो क्या एक्कासी नै,
अब बादल आइहाल्यो नि।
एक्कासी बादल आएर जाडो भयो।
कस्तो चिसो, अघि कस्तो गर्मी भएको थियो बिचमा है हिँड्दाखेरि।
मैले 11 बजेभित्र पुग्यो भने चाहिँ देख्छ भ्यू भनेर।
अन्त मेरो बर्थडे,
बर्थडे हो।
भाइको पार्टी रे,
मेरो बर्थडे पार्टी
3 वर्षको भिजा आएको party, birthday चाहिँ बर्थडे पार्टी बाँकी छ हौ
plus birthday party यो माउन्ट ओयामाको टपमा सक्छ कसैले?
टपमा। यस्तै कसैले सक्छ त्यो डाँडामा यस्तो चिसो छ, घाम छ,
यो नमिलाउनु आफू आफू बोकौँ एक एकवटा।
हो, म त मेरो सब त आफू आफू
यहाँ आएर सुन्दल खाना यति मिठो हुने रहेछ।
कहाँ यो दुई तिनवटा यो भएन,
दुईटा मात्र हो दाइ।
एउटा बोकेर हिँड,
के भयो अरे तिम्रो इच्छा पुरा भयो अरे भाइ?
एउटा खाँदै हिँड्नु परेन, एउटा चाहिँ खाँदै हिँड।
मेरो एकदम इच्छा यो टुप्पोमा आउने एकदम इच्छा थियो,
अझ पनि भारी छ त के छ?
मेरो पनि त्यही थियो, आउने बित्तिकै
नसोचेको आइयो।
होइन, खाली छ त एउटा
आउने
हामी खास यहाँ आउने भनेर आएको चाहिँ होइन,
बोतल त मेरो त सुन्तला छ, पर्स छ, मासु पर्स पनि भारी छ।
तर संयोगवश यहीँसम्म
कोही नै कोही छ।
मिल्यो आयो।
आइयो, एकदम खुसी लाग्यो है।
पहिले हामी त्यहाँ उता सानो चढ्दै त्यो डाँडामा जान पाए, टावरमा जानु पाए कस्तो हुन्थ्यो होला भन्थ्यो, पुरा भयो ल।
म हो है, मान्दाले त्यतिखेर 2 घन्टा पुग्छ, हामी नेपाल हुँदा कस्तो कस्तो डाँडा कति पुग्यो
तर होइन पुग्थ्यो पनि होला दाइ, 2.5 घन्टा जति पनि त पुग्थ्यो होला कि।
है। त्यही त मैले त्यतिखेर दाइलाई नि हिसाब गरेर त भनेको नि त्यतिखेर।
दाइसँग हिँडेर चाहिँ हो कि, दाइसँग हिँडेर चाहिँ 3.5 घन्टा लाग्यो।
यसको काम छैन यार।
अब चाहिँ यसो राउन्ड हानौँ होइन, यहाँतिर भ्यूहरू हेरौँ, त्यसपछि फर्क्यौँ। माउन्ट ओयामाको भ्यू हेरौँ। त्यहाँ पर चाहिँ ऊ मियागासी ड्याम रहेछ, राम्रो छ यो पनि। यहाँ पनि गएको थियो पहिला, त्यो पनि राम्रो छ ड्याम हेर्नु। माथि आएर डाँडामा यस्तो खाना बसेर खाने ठाउँ पनि रहेछ। यताबाट हेरौँ। हामी चाहिँ यता फेरि अर्को ठाउँ यता साइड आयौँ, समुद्र ठ्याक्क देखिँदैछ। ल समुद्र होइन,
Can I take your picture?
यस्तो ठाउँ छ।
अझ राम्रोसँग त्यो ऊ भएन क्या, एन्टी ऊ भयो।
घाम लागेन है म।
यो बेलुका बेलुकातिर चाहिँ मजाको देखिन्छ होला।
यहाँ चाहिँ के रहेछ? यहाँ ऊ रहेछ भगवान। होइन माथि जानु चाहिँ चप्पल हो कि, यहाँसम्म त मिल्छ। कोइनहरू राखेर उ गर्ने, टोक्ने
ए ढोग्ने ठाउँ
राम्रो।
आयो अब। माथि रेस्टुरेन्ट रहेछ, खानेकुराहरू नि ठिक ठिकै रहेछ। खानेकुरा खाने राइसलाई 800 भनेपछि ठिकै हो। यहाँ माथिसम्म 3 घन्टासम्म बोकेर ल्याएर बेच्नुपर्छ। यस्तो छ। मन्दिर रहेछ। मान्छेहरूको भिड, मान्छेको भिड, कति धेरै भिड छ यार। यहाँ एउटा भ्यू हेर्नलाई यस्तो सिटी हेर्न पुरै। मान्छे यहाँ चाहिँ मान्छेहरू ल्याएर मजाले खाने ठाउँ। हामी चाहिँ अब माउन्ट ओयामा माथि टपमा घुम्यो मजाले, 1 घन्टा जति बस्यो, खायो, 3 घन्टा हिँडेर माथि आयो। अब फर्किन लाग्यो चट्ट लाएर। हामी अघि आएको अर्को बाटो थियो, अहिले चाहिँ अर्को बाटोबाट घुमेर जाने भनेर यताबाट यस्तो काठको ओह्रालोमा भर्याङ गर्दै जाने। यस्तो भ्यू चाहिँ हेरौँ न। सरर शैली पुरै भर्याङै भर्याङ छ चट्ट। ल पुरै सिटी हेरौँ। दायाँको अगाडि हिँड्यो चट्ट। अघिको भन्दा यहाँ बाटो सजिलो रहेछ, फटाफट हिँड्न है। घाटाङ गुडुङ थियो अघि त हो यार, यहाँबाट आउन नि सजिलो हुन्थ्यो क्या अरे। ठ्याक ठ्याक मिलाएको रहेछ बाटो नि।
होइन केटा हो, यो बाटो आउन सजिलो रहेछ नि। होइन यो यो मिलेको छ, झ्याप झ्याप त्यो खुट्टा एउटै लेभलमा चढ्न मिल्छ क्या।
मेन आउने बाटो चाहिँ उतै रहेछ कि। चट्ट मान्छेहरू भिड थियो नि त, रमाइलो भयो नि त।
तर त्यो ठिकै हो, त्यो नयाँ नयाँ बाटो आउनुपर्छ सबै बाटो के हो त्यो नि, नयाँ नयाँ बाटो सबै हिँड्नुपर्छ। अर्कोचोटि जस आयो भने चाहिँ यो बाटो
ठिक छ, ठिक छ।
भ्यू हेरौँ। अघि त्यो तल उसबाट जिन्जाबाट मन्दिरबाट सिधा माथि चढेर गएको, माथि टुप्पोमा पुगेर अहिले चाहिँ यताबाट झरेको
म भ्यू मात्र हो।
यहाँ पनि भ्यू राम्रो देख्ने रहेछ।
हामी। भ्यू हेरौँ। यताको बाटो झर्नलाई चाहिँ एकदम राम्रो रहेछ, काठै काठ राखेर चट्ट चिप्लिन्छ भनेर। यस्तो ठाउँ छ है, चट्ट जङ्गलै जङ्गल। तल त आयो, तल आएर नि फेरि बाटो यता राम्रो चाहिँ रहेछ है। तल आएर फेरि माथि उकालो चढ्नुपर्ने रहेछ फेरि। कस्तो बाटो त यो बाटो बनाएको लक्क काठै काठ कुच्याएर।
हावा अलिक कम होला नि,
यहाँबाट ठिक छ कि मजाले देखिरहेको छु।
हो र?
के त्यो भ्यू त पहिल्यै हेरिसक्यो त हामीले।
हावा चलिरहेको छ कि।
गाई गोरुहरू लगाउँछ नि त हामीले, अनि त्यो भालुले त्यो गाई गोरु आयो कि भनेर त्यो डरले
हामी माथि डाँडाबाट आएको झरेको, यहाँसम्म आउन 1 घन्टा लाग्यो। त्यहाँबाट आएको, त्यो आएर हेर्नलाई थोरै छ तर घुमाएर के बाटो, त्यो घुमाएर यहाँ चाहिँ जनावरहरू आउनु रहेछ क्या, डियरहरू।
कति झर्न नि कति गाह्रो भयो त यार। त्यो खनक्क घुमियो नि त बाटो यता।
ल सबजना रेस्ट गरिरहेको छ।
उताको भए सायद अलिक तलसम्म पुगिसक्थ्यो।
थाक्यो भाइ?
पुगिसक्यो भने महा गाह्रो हुन्थ्यो।
अलिअलि के छ, थाक्यो
गाह्रो त गाह्रै हो।
लास्टै खुट्टा काट्ने छ नि।
अलिक खुट्टा
दाइलाई?
थकित छ भाइ, थकित थकित छ नि।
हँ, थकित भयो?
अहिले बस्दा
हावा चाहिँ कस्तो चल्यो।
अब तल गएर उसमा तोरीकी चाहिँ पसेर रेस्ट गर्नुपर्छ विथ ड्रिङ्क्स
ओहो, यो
है त।
कुर्सी चाहिँ भएको तर
भ्यू पोइन्ट है यो, हामी माथिबाट आएको।
यहाँबाट चढेर यस्तो झरिरहेको
अनि 2.8 किलोमिटर छ उता टाढा त्यो टेम्पल। अनि कहाँ अनि यो डाँडै हाम्रो 2.5। अब स्टार्ट गरौँ यहाँबाट नि तल। बाटो छ यो धडाप।
यता चाहिँ हावा नचल्ने रहेछ।
छ। छेकियो नि त अब।
डह्रो हावा चल्यो नि त्यो डाँडामा।
अनि यो रुख काटेर रहेछ नि यतातिर नै, सल्लो होइन यो, सल्लोको रुख
यो रुख चाहिँ कहाँ राम्रो हो यार। हेलो
सरला सरला
लगभग
सर डाँडामा चिसो हावा लागेको थियो।
पुष्पाको ल्याउने यहीँ ल्याउनु। अनि थ्री छ, थ्री त भनिसक्यो।
ल गाइस, जापानमा कस्तो व्यवस्थित छ।
पुष्पा 3 लेखेको छ मान्छे। अनि तर भिलेन चाहिँ उ त्यो हुनसक्छ भनेको छ कि
यहाँ पुरै माथिबाट ढुङ्गा आउँछ भनेर पुरै बाटो तललाई यस्तो बार राखेको छ।
देवरुकन्डा, विजय देवरकोन्डालाई राख्ने भनेर कुरा चल्दैछ।
माथि पनि जालीले पुरै सेभ गरेको छ, राखेको छ ढुङ्गा आउँछ भनेर। यस्तरी बनाउने। एसके दाइको पुल आएछ ल, एसके दाइको पुल आएछ।
सबै भिलेन जम्मा भएको छ नि त फेरि। त्यो बुढाबुढी त्यहीँ छ, मन्त्री त्यो ठुलो भइहाल्यो। अनि त्यो वानमा टिपेको ल कस्तो पनि आफै आएछ।
अँ हल्लिने रहेछ यार पुल, माथिबाट ढुङ्गा आउँछ भनेर हेर्नु, पुरै सेभ गरेको छ। अटोम भाइब्स यस्तो हुन्छ अरे क्या मम्मीजी, थरी थरीको एउटै रुखमा कति कलर हुन्छ होइन। स्वाट्ट लाएर चिसो चिसो भयो, बाटो यस्तै छ केटा हो। पुल आएछ फेरि। ग्राउन्ड फ्लोरमा पुग्नु। यहाँ चाहिँ अहिले रेस्ट गरौँ। यहाँबाट गएको हो बिहान बिहान यहाँ मन्दिर छ, यहाँ मन्दिरबाट ठ्याक्क तल आधी बाटो हुन्छ अरे क्या माथि जानलाई। यता बाटो पनि छ, यता बाटो पनि छ होइन, दुई ठाउँ छ। यहाँबाट सिधा गयो भने चाहिँ जानलाई यहाँबाट राम्रो रहेछ, उता फुजीसनको भ्यू हेर्न नि। अनि झर्दा चाहिँ उता अर्कोबाट बाटो राम्रो रहेछ, झर्नलाई राम्रो। उता भ्यू पोइन्ट हेर्न अर्कै बाटो, सिटीहरू हेर्नलाई सट्ट घुमेर आउन यहाँ भेटिँदो रहेछ। उताको उन्न बाटो छ, फर्किँदाखेरि बिहान आउँदा चाहिँ हामी यता उन्नबाट आयौँ, यता अलि सजिलो रहेछ। उयो अलिकति 100-200 मिटर चाहिँ गाह्रो रहेछ, गाह्रो रहेछ। तर यो उताको साइड चाहिँ हेरौँ, ट्राई गरौँ। फर्किँदाखेरि चाहिँ गाह्रो छ भन्छ यता झन्, ल ट्राई गरौँ है। यता चाहिँ अलिक उताको भनेको यार बाटो त डेन्जर रहेछ नि। हट झिलिमिली कलर। यसको त अहिले स्टार्ट भर्याङ
अगाडि अगाडि
जानु पऱ्यो, यहाँ खुट्टाहरू चाहिँ हल्लिन्छ।
म झन् झन् यस्तोमा झन् बिस्तारै हिँड्यो भने खुट्टा दुख्ने रहेछ क्या। त्यो मलाई यहीँ टाउको लागेको जस्तो हुन्छ कि यार।
कपुर लगाए जस्तो भयो
यो बिस्तारै बिस्तारै हिँड्ने दुख्ने रहेछ कि।
हो नि। बिस्तारै हिँड्यो खुट्टा दुख्छ नि यस्तोमा।
बल धेरै लाग्छ क्या।
के गरेर आउनुभयो भने उसबाट केबुल कारबाट तल झरे नै हुन्छ। हामी चाहिँ ट्राई गरौँ भनेर ल भ्यू हेर्नु होला। यस्तो सिधो बाटो छ भर्याङ।
तर हामीले पनि ठुलो टाइममा गरेर
ल अनि के त सकिन्छ त, फिला लास्टै दुख्छ। दाइ के छ?
ब्रोको रिएक्सन, लास्ट रिएक्सन अगाडि
खै यसको यहाँबाट तल ट्रेन स्टेसन छ, केबुल कार स्टेसन। यहाँबाट आएर यहाँ चाहिँ दुईवटा बाटो हुन्छ, यता र यता होइन। यताबाट जानुलाई लेफ्ट साइड राइट साइड धेरै गाह्रो रहेछ।
साला ट्रेन पनि ठाडै छ त,
ठाडै हो क्या त्यो सानो गाह्रो।
के अरे?
यताबाट गयो भन्दा अलिकति माथि गएपछि अलिकति मात्र अलि सिधा बाटो छ, नभए त्यस्तो खासै छैन। यता हो के ठाडै ठाडो, भर्याङै भर्याङ त्यस्तो जस्तो देख्नु भएको छ त्यस्तै छ। ल धन्यवाद है। आजको हामी माथि जान
यताबाट गएको भनेदेखि त धेरै
त्यहाँ मन्दिरसम्म पुग्दै गलत्तै भइसक्यो।
लगभग
गलक्कै हुने रहेछ।
3.5 घन्टा लाग्यो माथि टपमा पुग्नलाई। 2.5 किलोमिटर थियो। अनि भ्यू पनि राम्रो देखिने रहेछ,
नयाँ ठाउँ जाने
फुजीसन देखिने रहेछ, यताउति उमीहरू सिटी दामी देखिने रहेछ। अनि तल चाहिँ लगभग हामी 1.5 घन्टा जति लाग्यो होला, तर रमाइलो लाग्यो हाइकिङ आउँदा। कस्तो भयो?
बबाल
र दुयो
यहाँ मजा आयो एकछिन, खतरा खतरा खतरा।
मजा भयो।
यिनीहरू यसो माथि नै पुगेको होला।
केटाहरूलाई सोधौँ कस्तो भयो केटा दाइ, कस्तो भयो?
यिनीहरू यस्तो होला, यहाँबाट केबल कार चढ्यो होला।
कस्तो भयो रे ब्रो?
कस्तो भयो फिल
एकदम अब गाह्रो त गाह्रै भयो, तर रमाइलो भयो सबै केटाहरू सँगै जाँदाखेरि।
ट्रिप? रमाइलो भयो। बाटो चाहिँ कस्तो फिल हो? ऊ त्यो माथिबाट जिन्जाबाट तल आउँदा डेन्जर है यो।
बाटो चाहिँ आउँदाखेरि त खत्रै पुरै छ्याङ्गै ओह्रालो।
यता चाहिँ नहिँडे हुन्छ अब ब्रो,
तलको बाटो
ओ यता चाहिँ यो केटा हिँड्ने बाटो चाहिँ अलिक गाह्रो भयो झर्ने बेलामा।
अलि एडभेन्चरस, अब त्यस्तो मान्छेलाई चाहिँ फेरि ठिक छ होइन, अलि हिँड्न
गाह्रो भयो।
तर एज होल आज चाहिँ
युवाहरूलाई।
नसक्ने मान्छेलाई चाहिँ ठिक छैन।
एकदम रमाइलो चाहिँ भयो है। तर यो गाह्रो भयो पनि फेरि सुरुमा आउने बेलामा चाहिँ एकदम राम्रो सिन थियो है यसमा चाहिँ।
अनि खासै के देख्यो त माथि गएर? के छ यहाँको विशेषता?
माथि गएर त्यही हो, खासै माथि त त्यति साह्रो त केही पनि रहेनछ, तर भ्यूहरू हेर्न पायो, फ्युजिसानको भ्यू हेर्न पायो,
भ्यू हेर्न पायो, फुजीसनको भ्यू हेर्न पायो, उता उमीतिर उमी हेर्न पायो होइन, सिँढीहरूको भ्यू चट्ट टपमा।
त्यही हो। तर झर्ने बेलामा चाहिँ रमाइलो भयो त्यो एकछिन।
झर्ने भ्यू पोइन्टतिर गयो, चिसो नि खायो होइन।
चिसो चाहिँ हावा चाहिँ माथि दुई ठाउँमा चाहिँ गजबले खायो।
भाइ त पुरै साइलेन्टमा छ, के कस्तो भयो भन
अब उसको
एकदम सोचेको भन्दा रमाइलो भयो,
एक दुई। भाइ त अब यो बिचसम्म गएको चाहिँ ऊ 2-3 चोटि गइसक्यो अरे, एक्सपिरियन्स मान्छे हाइकिङमा लास्टै।
एकदम रमाइलो भयो सबैजना ग्रुपमा हिँड्दाखेरि चाहिँ। अरू त त्यही हो।
तर आधी आधीसम्म गएर पनि यही
अब भोलि कस्तो हुन्छ काममा भन्ने कुरा अब भोलि थाहा हुन्छ, सबै ठिक छ।
जाउँ ल है अब उता हाम्रो अब कहाँ कहाँ जानुपर्ने यहाँबाट।
अब जाम अब चाहिँ एकछिन रमाइलो भयो यार, रमाइलो चाहिँ भएको हो।
त्यही हो, जे होस् रमाइलो भयो आज।
यो झर्दा नि मजा खतरा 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 गर्दै।
ल आजको ऊ चाहिँ सक्यो है। यहाँ आउनेहरूलाई बस पनि पाउने रहेछ, ठ्याक्क गाडीहरू आयो भने यता पार्किङ छ, बस पनि पाउने रहेछ है, बस पाउने रहेछ।
कतिमा कति छ अब?
अनि यहाँबाट माथि जाँदाखेरि केबुल कारसम्म चाहिँ 15 मिनट जति हुने रहेछ। त्यहाँबाट अब त्यो मन्दिरसम्म गयो भने केबुल कारमा गएर आउँदा पनि भयो, माथि टपमा गयो भने चाहिँ हिँडेर जाँदा पनि भयो है। हाइकिङको लागि चाहिँ बेस्ट ठाउँ रहेछ, एकदम रमाइलो भयो। धन्यवाद।